नमस्कार। नमः सभाभ्यः सभापतिभ्यश्च। सप्तम विश्व संस्कृत दिवस मूल समारोहस्य सभाध्यक्षः एवं विश्व संस्कृत दिवसस्य कार्यपरिषदः संयोजकः प्राध्यापकः डाक्टर माधव प्रसाद पाण्डेय महाभागा अस्य समारोहस्य प्रमुख वक्तृत्वेन प्रमुख अभ्यागत रूपेण च समागतः राजस्थान संस्कृत विश्वविद्यालयस्य प्राध्यापकः एवं विशिष्टाः विद्वांसः प्राध्यापक डाक्टर पुरुषोत्तमाचार्य वर्यः भाषा धर्म संस्कृत्यादि अनेक क्षेत्रे विशिष्टं योगदानं दत्तवन्तः। एवमेव अद्य दिवसीय समारोहे विशिष्ट संस्कृत सम्मानेन विभूषिताः आदरणीयाः प्राध्यापकाः मुकुन्द शरण उपाध्याय वर्यः विभिन्नाभ्यः संस्थाभ्यः प्रतिनिधित्वेन वैयक्तिक रूपेण वा अत्र समागताः महानुभावाः एवमेव सर्वेपि संस्कृतप्रेमिणः सज्जनाः। जरोकिलो महाअभियानेन 75 2000तमात् वैक्रमाब्दात् अधुना पर्यन्तं नेपालदेशे अन्येषु देशेषु च प्रतिवर्षं तिथ्यनुसारं श्रावणी पूर्णिमायां ऋषितर्पण्यां वा विश्व संस्कृत दिवसः सोत्साहं समायोज्यमानं वर्तत इति तु विदितचरा एव भवन्तः। अस्यैव विश्व संस्कृत दिवसस्य प्राप्ते अस्मिन् सप्तम संस्करणे अस्य परिचयः उपादेयत्वं व्याप्तिर्वा परिमाणतः चतुर्दिक्षु प्रसूता एव अस्तिति विषये वयं सामोदं गौरवान्विताः स्मः। विश्व संस्कृत दिवसस्तु साधनमेव, वस्तुतः अस्य साध्यमुद्देश्यं वा संस्कृतभाषायाः संरक्षणं संवर्धनमेवेति सर्वथा अवगन्तव्यं भवति। संस्कृतभाषायां निहितां ज्ञानसम्पदां प्रति विश्वसमुदायस्य ध्यानम् आकृष्टं भवतु। अस्या भाषायाः विकासाय वैश्विकरूपेण सहकार्याभिवृद्धये यं सङ्कल्पं वयं गृहीतवन्तः तत्प्राप्तये विश्व संस्कृत दिवस सन्दर्भः उपायत्वेन महान् प्रभावशाली भविष्यतीति मे विश्वासः। संस्कृतस्य प्रवर्धनाय एतावत् एव न अलम्, एतदुपरि अपि संस्कृतपक्षधराः स्वकीय योग्यतानुसारं संस्कृतस्य उत्थानाय स्वीयं स्वीयं दायित्वं पूरयन्ति चेत् अवश्यमपि साध्यं लभामहे। इदानीं नेपाल भारतयोः एव न अपितु विश्वस्य संस्कृतभाषां प्रति अभिरुचिः वर्धमाना अस्ति। सार्वजनिक सङ्कथन क्षेत्रे अपि संस्कृतं प्रति बद्धादराः जनाः दृश्यमानाः सन्ति। संस्कृतस्य पुनरुत्थानेन एवं वैश्विक मूलप्रवाहीकरण माध्यमेन च सकलमानवानां समाजस्य च हितमेव निहितमस्ति दृढं विश्वसीमः। विश्व संस्कृत दिवसस्य उद्देश्य अस्माभिः संस्कृतस्य प्रवर्धने महद्योगदानं दत्तवद्भ्यः विद्वद्भ्यः सम्मानमपि क्रियमाणं वर्तते। एतावता कालेन प्राध्यापकः डाक्टर दीर्घराज घिमिरे, आचार्य पूर्णचन्द्र उपाध्याय ढुङ्गेलः एवं प्राध्यापक मुकुन्द शरण उपाध्यायभ्यः संस्कृत सम्मानेन सभाजनस्य अवसरः तत् सौभाग्यं वा अस्माभिः लब्धम्। एवमेव आरुणि संस्कृति शोधवृत्ते प्रदानम् एतावता कालेन मेधाविने युवद्वयाय अस्माभिः विहितम्। उपप्राध्यापक रोहिणी राज तिमिल्सेना महाभागेन तथा उपप्राध्यापक गोविन्द घिमिरे आकाश नीलम महाभागेन च उपर्युक्तां शोधवृत्तिं लब्ध्वा तदनुबन्धेन एकैकं पुस्तकं संस्कृतभाषया अनुद्य सम्पाद्य च महत्कार्यं विहितमासीत्। अनया संस्थया एव ते पुस्तके प्राकाश्यमानिते स्तः राज्यराष्ट्रं स्थितिगत्यात्मकः प्रगतिपादः इति शीर्षकयुते उभे पुस्तके वैदिकदृष्ट्या राजनैतिकदृष्ट्या च सामाजिक सिद्धान्तस्य आधुनिक सन्दर्भे सिद्धान्तभूते वर्तते इति विज्ञाः जानन्त्येव। विश्व संस्कृत दिवस समारोहस्य आयोजनक्रमे जरोकिलो महाअभियानस्य आह्वानं स्वीकृत्य सहकार्यं विहितेभ्यः विश्वविद्यालयेभ्यः संस्कृत समुदायभ्यः संस्थाभ्यः एतदतिरिक्ततया संस्थागतरूपेण वैयक्तिकरूपेण समर्थन कर्तव्यश्च सर्वेभ्यः जनेभ्यः अहं हार्दं कार्तक्यभावं व्यक्तीकरोमि। अहम् अद्य इह काष्ठमण्डपे आयोजिते समारोहे एवमेव विश्वस्य अनेकेषु देशेषु च आयोजिते कार्यक्रमे स्वोत्साहं भागं स्वीकृतवद्भ्यः महानुभावेभ्यः साधुवादाम् अर्पयामि। आगामिनीषु वर्षेषु विश्व संस्कृत दिवसस्य माध्यमेन संस्कृत भाषया प्रवर्धन कार्यस्य उत्तरोत्तरा अभिवृद्धिः अवश्यं भवेत् इति विश्वसं मदीयं मन्तव्यम् अत्रैव विरमामि। भवतु सर्वमङ्गलं, सर्वे भवन्तु सुखिनः। यहाँसम्म मैले सातौँ विश्व संस्कृत दिवसको धन्यवाद वक्तव्यको औपचारिक पाठ यहाँहरू समक्ष व्यक्त गरेँ। अब म संक्षेपमा केही कुरा नेपालीमा पनि राख्छु। विश्व संस्कृत दिवस सुरु गर्दा, यो मनाउनुपर्छ भनेर सुरु गर्दाखेरिमा हामीले मूलतः तीनवटा उद्देश्य राखेका थियौँ। त्यसलाई क्रियाकलापमा लाँदाखेरिमा त अरू धेरैवटामा लान सकिन्छ। छवटा क्रियाकलापको मैले कुनै विश्व संस्कृत दिवसमा उल्लेख गरेको पनि थिएँ। पहिलो भनेको संस्कृत परम्परा यथावत रूपमा आगामी पुस्तासम्म हस्तान्तरण गर्ने कार्यलाई प्रवर्धन गर्ने, त्यसका लागि अनुकूल परिस्थिति बनाउने, त्यसका लागि सामाजिक, राजनीतिक, वैचारिक अनुकूलता प्रदान गर्ने यो उद्देश्य यसको राखिएको थियो। त्यसका लागि नेपाल, भारत र विभिन्न देश सँगसँगै संयुक्त राष्ट्रसङ्घकै तत्वावधानमा विश्व संस्कृत दिवस मनाउन पाइयो भने त्यसको महत्त्व झन स्थापित हुनेछ भन्ने हामीले सोचेका थियौँ र तत्सम्बन्धी प्रयास हाम्रो जारी छ नै। गुरुकुलहरूको वृद्धि, देशमा मानिसहरूले औपचारिक वा अनौपचारिक रूपमा संस्कृत भाषा सिक्ने, विदेशमा पनि जहाँ चाहिँ त्यो हुने र संस्कृतलाई संस्कृत परम्परा अनुसार नै पुस्तौँ पुस्तासम्म हस्तान्तरण गर्ने पाटो एउटा रह्यो भने, दोस्रो हामीले जोड दिएको कुरा चाहिँ के थियो भने संस्कृत भाषामा आधुनिक ज्ञान पनि जानु पर्यो। जसरी संस्कृतमा रहेको ज्ञान अहिले विभिन्न विधाहरूमा आइरहेको छ, त्यसरी नै संस्कृत भाषालाई यदि हामीले युगानुकूल बनाउने हो भने युग परिवर्तन अनुसार, प्रविधिमा आएका परिवर्तन अनुसार, समाजमा आएका परिवर्तन अनुसार, मानिसहरूको आजीविकामा आएका परिवर्तन अनुसारका ज्ञान संस्कृत भाषामा पनि जानु पर्यो। त्यस कारणले हामीले पहिलो संस्कृत परम्पराका विद्वानहरूलाई सम्मान गर्ने प्रचलन हामीले चलायौँ। तीनजना विद्वानहरू अहिलेसम्म हामीले सम्मान गरिसकेका छौँ भने दोस्रो यो कोटीमा हामीले आधुनिक संस्कृतज्ञ, संस्कृत नै पढेका तर आधुनिक सन्दर्भका समाज विज्ञानका कुराहरू पनि जानेका र त्यसलाई संस्कृत भाषामा लाने, त्यो गर्नको लागि प्रोत्साहित गर्नुपर्छ भनेर हामीले आरुणि उद्दालक ऋषिको नाममा उपनिषदमा यहाँहरूले पढ्नुभयो भने अहिले पनि थाहा हुन्छ, आरुणि उद्दालक र श्वेतकेतु बीचको संवाद हेर्नुभयो भने त्यहाँ चाहिने अवलोकन अथवा पर्यवेक्षण र प्रयोग विधिको बारेमा बताइएको छ र संसारमा विज्ञानको आधारभूत कुरा भनेको त्यही नै हो। पश्चिममा पनि थेल्स अथवा थेलिस पनि कसैले भन्छन्, मिलेटस भन्ने ठाउँका भएको हुनाले थेल्स अफ मिलेटस भनिन्छ। उनलाई पनि वैज्ञानिक मानेको कारण के हो भने उनले त्यही एक्सपेरिमेन्टेसन र अब्जर्भेसनको विधि प्रयोग गरेका थिए। त्यस्ता महान ऋषि आरुणिको नामबाट यो अनुसन्धान वृत्ति दिनुपर्छ, शोध वृत्ति दिनुपर्छ भनेर हामीले सुरु गरेका थियौँ र दुईजना युवा विद्वानलाई दिएर त्यस अन्तर्गत राज्य राष्ट्रम र स्थितिगत्यात्मक प्रगतिपाठ यी दुईवटा पुस्तक संस्कृतमा गए, जसले के भयो भने आधुनिक चिन्तनलाई अब गुरुकुलमा पढेका संस्कृत मात्रै जानेका व्यक्तिले पनि आधुनिक चिन्तन पनि पढ्न पाउने भयो। दोस्रो कुरो यो थियो। तेस्रो क्षेत्र भनेको चाहिँ संस्कृतमा रहेका कुराहरूलाई अनुवादका माध्यमद्वारा, प्रयोगका माध्यमद्वारा र अनुसन्धानका माध्यमद्वारा अगाडि बढाउने। जस्तो म आफैले पनि धेरै जसो गरिरहेको काम चाहिँ नि यो तेस्रो कोटीमा पर्दछ। संसारको साधारणीकरण ढाँचा, जुन साधारणीकरण मोडल अफ कम्युनिकेसन भनेर केही समय अगाडि त्यसको 20 वर्ष पुगेको उपलक्ष्यमा अन्तर्राष्ट्रिय सेमिनार समेत भयो। 14वटा देशका मानिसहरूले त्यसमा भाग लिए र विश्वका विभिन्न देशका विद्वानहरूले त्यसका बारेमा बोल्नुभयो। 35वटा त अनुसन्धान पत्रहरू त्यहाँ प्रस्तुत भए। भनेपछि त्यो साधारणीकरण मोडलमा मैले काम गरेको यो 2 दशक र 1 वर्ष बढी भएर आउँदाखेरिमा त्यसको फाइदा के भयो भन्दा संसारभरि दुईवटा शब्दहरू अनट्रान्सलेटेबल भन्छ, अनुवाद नहुने मूलकै रूपमा चिनियाले पनि, जापानीले पनि, अमेरिकनले पनि, अफ्रिकनले पनि, जो कोहीले पनि सिके, साधारणीकरण भन्ने र सहृदयता भन्ने। अहिले यहाँहरूले सर्च गर्नुभयो भने यी दुईवटा शब्दहरू संसारका विभिन्न भाषामा लेखिएका लेखमा यिनलाई चाहिँ साधारणीकरण नै भनेर त्यसको अलि सहृदयता नै भनेर गए र सँगसँगै नाट्यशास्त्र र वाक्यपदीयको आधारमा यो सिद्धान्त मैले प्रतिपादन गरेको थिएँ। त्यसका बारेमा मानिसहरूको चासो बढ्यो। यो एउटा उदाहरण हो। भनेपछि यस्ता काम धेरैले गर्नुभएको छ।
र संस्कृतको क्षेत्रबाट गएर न्यायशास्त्रमा, संस्कृतको क्षेत्रबाट गएर यतापट्टि भाषाशास्त्रमा, संस्कृतको क्षेत्रबाट गएर यहाँसम्म कि अरू विभिन्न क्षेत्रमा अहिले हामी इटालीका केही प्राध्यापकहरू मसँग मिलेर उहाँहरूले चाहिँ यो जुन ड्रोन भन्ने नयाँ प्रविधि आयो, त्यो प्रविधि र अनि त्यसपछि अनि अन्डर वाटर ड्रोन भन्छ, त्यसको पनि दुइटै हुन्छ, एउटा आकाशमा उड्ने ड्रोन, अर्को चाहिँ पानी मुनि, त्यसको बारेमा हामी अनुसन्धान गर्दैछौँ। त्यो र संस्कृत मिसाएर अब त्यो कस्तो चिज हो अहिले चाहिँ मैले जिज्ञासाको लागि मात्रै भने, त्यो आउँछ केही समय पछाडि। भनेपछि यस्ता आधुनिक सन्दर्भमा धेरैले काम गर्नुभएको छ। संसारमा सयौँ जर्नलहरू निक्लिन्छन्। यहाँहरूले हेर्नुभयो भने नेपालीले भारतीयले नगरेका काम पनि अन्यत्रकाले गर्न थालिसकेका पनि छन्। हामीले कुनै सन्दर्भमा अभिनव गुप्तको 1000 वर्ष उहाँको चाहिने महाप्रयाणको 1000 वर्ष मनाउने बेलामा आयोजकहरूले खोज्नु भएछ, खोज्दाखेरिमा 4जना PhD गर्ने तर अमेरिकनहरू हुनुहुँदो रहेछ। अनि अलिकति त्यसमा चाहिने मेरो पनि काम भएको हुनाले उहाँहरूले त्यो किनोट स्पिकर बनाएर अलिकति उहाँहरूको त्यसमा चाहिने पक्षपात, अब भारतमा भएको कार्यक्रम नेपालकै विद्वानलाई बोलाउँ भनेर उहाँहरूले बोलाउनु भएको पनि थियो। भन्नु खोजेको अर्थ यहाँ नगरेको अनुसन्धान पनि अन्यत्र पनि भइरहेको छ। त्यसो भएको हुनाले हामीले अनुवाद गर्ने कुरा, यहीँका पनि विभिन्न भाषाहरूमा लाने कुरा र यहाँका भाषाका कुरा ल्याउने कुरामा, प्रविधिका कुरा ल्याउनेमा गर्नुपर्छ। यी तीनवटा हामीले उद्देश्य राखेका छौँ। यही क्रममा हिजो पनि यो विश्व संस्कृत दिवसको सन्दर्भ आएपछि विभिन्न मिडियाले हिजो अस्ति मलाई सम्पर्क गर्दाखेरिमा त्यो कर्मकाण्ड भन्ने शब्दको चाहिँ अलिक नकारात्मक लक्ष्यार्थमा नेगेटिभ कोनोटेसनमा प्रयोग गरेको पाएँ मैले। आज पनि कता कता त्यो गर्न नचाहँदा नचाहँदै पनि त्यस्तो आयो कि जस्तो अघिल्ला वक्तव्यहरूमा त्यस्तो भयो। हामीले कर्मकाण्ड भन्ने चिजलाई नकारात्मक लिने होइन। एउटा त कर्मकाण्ड भनेको मेथोडोलोजी हो, जस्तो रिसर्चको मेथोडोलोजी हुन्छ, जुनसुकै कुराको हुन्छ। कर्मकाण्ड भनेको चाहिँ यो एउटा पद्धति भएको हुनाले त्यसलाई नकारात्मक लिने होइन। दोस्रो, संस्कृतकै सन्दर्भमा पनि तिनै कर्मकाण्ड गर्नेहरूले जोगाएर नराखिदिएको भए आज संस्कृतको जुन विपुल सम्पदा छ हामीसम्म आइपुग्थ्यो, आइपुग्दैन थियो। भोलि यो विश्वविद्यालयमा बस्ने अथवा अरू क्षेत्रमा गर्नेहरू त बरु अवसरको कमी भयो भने त्यो छोड्न सक्छन्, तर यो संस्कृत भाषालाई कसले चपक्क सधैँ अँगालेर राख्छ भने जो कर्मकाण्डमा छन् उनीहरू। त्यसो भएको हुनाले मैले यो पनि अनुरोध गरेँ, हामी कसैले पनि कर्मकाण्ड शब्दलाई नकारात्मक रूपमा प्रयोग पनि नगरौँ र कर्मकाण्डीहरूले संस्कृतको, संस्कारको, संस्कृतिको यो चाहिँ जुन संरक्षण गरेर पुस्तौँ पुस्तासम्म ल्याइ पुर्याउनु भयो, त्यसका लागि उहाँहरूलाई अभिनन्दन गरौँ, नकारात्मकता पटक्कै नलिउँ। र यही सन्दर्भमा मैले भने कि मिडियालाई भने तपाईँले कर्मकाण्ड भन्नुभयो, तर कर्मकाण्ड त हरेकमा हुन्छ। यता विज्ञानमा पनि मेथोडोलोजी हुन्छ, धर्मकै अथवा सम्प्रदायकै हिसाबले अथवा रिलिजन अथवा मजहब दिन भन्छ नि, त्यहाँ पनि हेऱ्यो भने हरेकमा कर्मकाण्ड गर्नेहरू रहन्छन् र प्राचीन भाषाहरू बाँचेका छन् भने त्यही कर्मकाण्डले गर्दा। हिब्रू भाषाको पुनर्जागरण कसरी सम्भव भयो? एकचोटि हटेर गइसकेको अहिले जीवन्त भाषा बनिसक्यो। त्यस्तै संस्कृत पनि यदि जागृत हुन्छ भने कर्मकाण्डले जागृत हुन्छ, त्यतिले मात्रै पुग्दैन, अरू पनि थप्ने हो, तर आधार त्यही हो। र अहिले पनि मैले सगर्व सगौरव भनेको छु र मिडियामा छापिएको छ, संस्कृत पढेको मान्छे बेरोजगार हुँदैन। नेपालमा पनि संस्कृत पढेको मान्छे पट्टै बेरोजगार, पूर्णतया बेरोजगार भएको तपाईँले कोही पनि भेट्नुहुन्न। संस्कृतमा चाहिँ त्यो रोजगार दिने शक्ति पनि छ। आज नेपाल जस्तो देश मात्रै होइन कि एकदमै धनी भनेका देशहरूको समस्या पनि बेरोजगारीको ठुलो समस्या छ भने जुन भाषाले रोजगारीसँग जोडिएको छ र रोजगारी, यसमा स्पष्ट हौँ हामी, रोजगारीको सबभन्दा ठुलो क्षेत्र भनेकै कर्मकाण्ड हो। कर्मकाण्डको ठाउँमा अर्कै शब्द प्रयोग गर्लान्, अङ्ग्रेजीमा, फ्रेन्चमा अथवा ल्याटिनमा अर्कै होला, अरबीमा अर्कै शब्द होला, तर त्यो समाजमा पनि सबभन्दा धेरै मानिसहरू र सबभन्दा सहस्राब्दीौँदेखि अक्षुण्ण रहेको पेसा भनेको चाहिँ कर्मकाण्ड हो। त्यसो भएको हुनाले यो संस्कृतले जुन कर्मकाण्ड गर्ने जनशक्ति पैदा गर्छ, हिन्दू मात्रै होइन, बौद्धको पनि यदि कर्मकाण्ड गर्ने हो भने संस्कृत नजाने हुँदैन, जैनको पनि नजाने हुँदैन। त्यसो भएको हुनाले यो ठुलो कुरा हो। सँगसँगै अहिले अरू क्षेत्रमा पनि संस्कृत भनेको त योगको कुञ्जी हो नि, संस्कृत भनेको त आयुर्वेदको कुञ्जी हो नि, सबै कुराको। र संसारभरि जुन योग र आयुर्वेदको अहिले व्याप्ति भइरहेको छ, भाषा शास्त्रको, भाषा विज्ञानको जुन व्याप्ति भइरहेको छ, त्यसका लागि संस्कृत चाहिन्छ। यसको व्यावहारिक प्रयोजन छ, व्यावहारिक मात्रै छैन, आदि भौतिक, आदिदैविक, आध्यात्मिक सबै छ। तर व्यावहारिक चाहनेलाई व्यावहारिक र मानसिक चाहनेलाई मानसिक थेरापीका लागि प्रयोग हुन्छ यो, र आध्यात्मिकका लागि आध्यात्मिक, सबै कुरामा हामीले दिनुपर्छ। तर त्यसका लागि सबभन्दा पहिला संस्कृत पढ्ने, पढाउने, संस्कृतबाटै दैनन्दिन आजीविका चलाउनेहरू उहाँहरूको आत्मविश्वास अलि जागृत हुनु पर्यो।
उहाँहरूले नै यसलाई स्वामित्व लिनु पर्यो। अब धेरैले मलाई सोध्छन् कि न तपाईँ संस्कृत विश्वविद्यालयमा पढाउने, न तपाईँले औपचारिक रूपमा पढेको भाषा संस्कृत घरमा पिताजीको छेउमा यसो छिपछिपी अलिकति सुन्या मात्रै हो, न चाहिँ नि अहिले भनौँ न आजीविकासँग यो प्रत्यक्ष जोडिएको छ। तर विश्व संस्कृत दिवस भनेर जहाँ जहाँ गए पनि विभिन्न विश्वविद्यालयहरूमा पाठ्यक्रममा कसरी राख्न सकिन्छ भनेर, विद्यालय तहमा पनि यसका कुराहरू कसरी राख्न सकिन्छ भनेर जहाँ चाहिँ लडेर कति हिँडिरहनु भएको छ भनेर कतिपय सोध्छन् पनि। तर मैले चाहिँ बुझाउन चाहेको कुरो चाहिँ के हो भने यद्यपि पनि तर त्यसको जुन मूल तत्त्व छ नि, अन्तर्तत्व, त्यो संस्कृतबाटै लिएको हो। मैले नाट्यशास्त्र वाक्य परियमा धेरै काम यसमा गरेको, सँगसँगै विद्यावारिधि गर्दाखेरिमा चाहिँ मीमांसा दर्शनमा, उत्तर मीमांसामा गरेको हुनाले र त्यही बलले, त्यही शक्तिले आज संसारका सामु, नेपाल मात्रै होइन संसारका, यहाँहरूले सर्च गर्नुभयो भने देख्नुहुन्छ सयौँ विश्वविद्यालयमा म आफैले प्रतिपादन गरेको सिद्धान्त पढिने, पढाइने, अनुसन्धान गरिने हुन सकेको एकमात्र कारण के हो भने मसँग त्यो विपुल सम्पदा, त्यो ज्ञान राशि विरासतमा मैले प्राप्त गरेको थिएँ। र यो चिज हामीले बुझाउन सक्यौँ भने जो विमुख हुँदैछन्, अरू राजनीतिका पहिचानका कुराहरू पनि छन्, त्यो पनि केही वर्ष अगाडि र अहिलेमा बादल धेरै सङ्घ भइसकेका छ। जसले संस्कृतका पुस्तक जलाए, पुस्तकालय जलाए, संस्कृतका मान्छेलाई चाहिँ नि मार्नसम्म पनि आदेश दिए, तिनै मान्छे आज पछुताएर उनीहरू नै के गर्न सकिन्छ भनेर हामीसँग पनि संवाद गरिरहेको अहिले मैले देखेको छु। नेपालको साँघुरो यहाँको राजनीतिका कारणले कोही पनि निराश नहौँ। विश्व परिवेशमै आज संस्कृतको एकदमै उत्कृष्ट पुनर्जागरणको युग आयो। हामी कहिले के गर्छौँ भने बिग्रे भट्केका कुराहरू मात्रै हेर्ने, त्यसका बारेमा चर्चा गर्ने, खिन्न हुने यो गर्छौँ नि, त्यो पनि त्यति राम्रो तरिका होइन हो। समस्याहरूको बारेमा थाहा पाउनुपर्छ, किनभने समाधान गर्नु छ। तर अविच्छिन्न उत्साहका लागि हेर्नु चाहिँ के पर्छ भने के प्रगति भइरहेको छ। मैले देख्दा त संस्कृतमा अहिले नवोन्मेष आइरहेको छ, नेपालमा पनि बाहिर पनि। र यही उत्साहसँगै पुनः यो विश्व संस्कृत दिवसको आयोजनमा जुट्नुभएका संस्थागत रूपमा, व्यक्तिगत रूपमा जो पनि हुनुहुन्छ उहाँहरू सबैलाई मैले धन्यवाद दिएँ। अहिले प्रविधिबाट सुनिरहनु हुनेहरू उहाँहरूलाई पनि धन्यवाद दिएँ। प्रत्यक्ष यहाँ उपस्थित हुनेलाई त हाम्रो उखान नै छ, बारम्बार मैले भन्छु, भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला। भनेपछि यहाँहरू सबैलाई त्यो भावात्मक सुनको माला पहिर्याउँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार।